नमस्कार, बिहान 5:30 बजेको नेसनल खबरमा प्राविधिक मित्र सरोज सहित राम सरोजको स्वागत छ। नेसनल खबर सुरु गरौं खबरका मुख्य मुख्य शीर्षकहरूबाट। भारतीय पत्रमा आफूलाई झुक्क्याइएको प्रधानमन्त्री ओलीको भनाई, छानबिन गरी कारबाही गर्ने स्पष्टोक्ति। सरकारद्वारा नेकपा विप्लव समूहका बारेमा प्रमुख प्रतिपक्षी कांग्रेसको धारणा माग। सर्लाहीमा प्रहरीको गोलीबाट मारिएका सिंहको परिवारलाई 10 लाख राहत दिने सरकारको निर्णय। नाकामा परीक्षण नहुने भएकोले विषादी परीक्षण रोकिएको मन्त्री खनालको स्पष्टोक्ति। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा रेल जुध्यो, 10 जनाको मृत्यु। फ्रान्सेली योजनाबारे अनुसन्धान गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। र खेलखबरमा भरतपुरमा क्रिकेट रङ्गशाला निर्माण सुचारू हुने। अब खबरहरू विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी ओलीले भारतबाट आउने तरकारी र फलफूलको विषादी परीक्षणबारे भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई झुक्क्याइएको बताएका छन्। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उनले परराष्ट्र, कृषि र वाणिज्य मन्त्रालयले उक्त पत्र गोप्य राख्दा आफू लज्जित हुनु परेको बताए। प्रधानमन्त्री ओलीले पत्रबारे समयमै आफूलाई जानकारी नहुँदा कुनै पत्र आएको छैन भनेर सार्वजनिक रूपमा भनेको भन्दै त्यसका लागि क्षमा प्रार्थी छु भनेका छन्। प्रधानमन्त्री ओलीले आवश्यक तयारीपछि फेरि सीमा क्षेत्रमा विषादी परीक्षण गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको बताए। प्रधानमन्त्रीले असार 21 गते नेकपा संसदीय दलको बैठकमा भारतबाट विषादी परीक्षण रोक्न पत्र पठाएको बारे थाहा नभएको बताएका थिए। भारतीय राजदूतावासले असार 14 गते परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारलाई पत्र पठाउँदै विषादी परीक्षण गर्नुको कारण सोधेको खुलासा भएको थियो। सरकारले नेकपा विप्लव समूहको हिंसाबारे प्रमुख प्रतिपक्षको धारणा माग गरेको छ। हिंसा गर्ने विप्लव समूह र हिंसा नगर भन्ने सरकारलाई एउटै नजरले हेर्ने हो भने कांग्रेस बेलैमा स्पष्ट हुनुपर्ने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बाँस्कोटाले बताए। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बाँस्कोटाले भने, हिंसाबारे कांग्रेसको धारणा के बन्द हुनुपर्छ वा विप्लवजीहरूले गरेको हिंसा वैध हो? उनले अगाडि भने, कांग्रेसले हिंसा र निषेधको राजनीतिलाई एउटै घानमा मुछ्ने हो भने दिनभर बीपी रातभरि विप्लव हो। भोजपुरमा प्रहरी मारिएको स्मरण गर्दै मन्त्री बाँस्कोटाले हिंसा आतंकलाई प्रोत्साहित गर्दै जाँदा कहाँ पुगिन्छ भन्ने विगतलाई सम्झिन कांग्रेसलाई आग्रह गरे। हिंसाको सहारा लिएर सरकारलाई घेराबन्दी गर्छु भन्ने नसोच्न कांग्रेसलाई सचेत गराए। सशस्त्र द्वन्द्वकालमा माओवादीले कहिले दरबारका नाममा, कहिले कांग्रेस त कहिले एमालेका नाममा खेलेकै स्मरण गर्दै उनले अहिले विप्लव समूहले पनि त्यही प्रयोग गर्न खोजेको बताए। उनले अघि भने, 10 वर्ष भयानक हिंसा हुँदा मुख्य मतियारहरू को थिए? उहाँहरूको दृष्टिकोण पुरातत्व विभागबाट खोज्नुपर्ने भयो। सरकारका प्रवक्ता बाँस्कोटाले कुमार पौडेलको मृत्युको सन्दर्भमा संसदीय समिति बनाउन नसकिने बताए। समितिमा बस्नेहरूको पूर्व दृष्टिकोण हुने र समितिको प्रतिवेदन राजनीतिक प्रोपोगान्डा मात्र हुने उनको दावी छ। गत असार 15 गते पूर्व पश्चिम राजमार्गको सर्लाही जिल्लाको बाँके चोकमा विरोध प्रदर्शनमा प्रहरीको गोलीबाट मृत्यु भएका ईश्वरपुर नगरपालिका वडा नम्बर 13 का 26 वर्षीय सरोज नारायण सिंहको परिवारलाई 10 लाख रुपियाँ राहत दिने सरकारले निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सुनाउने नियमित पत्रकार सम्मेलनमा बिहिबार सरकारका प्रवक्ता गोकुल प्रसाद बाँस्कोटाले सिंहको परिवारलाई राहत दिने र घटनामा घाइते भएकाहरूको सरकारी अस्पतालमा उपचारका क्रममा भएको खर्चको बिल सरकारले तिरिदिने निर्णय भएको बताए। सर्लाही र महोत्तरीको सीमामा रहेको बाँके नदीमा बालुवा गिट्टी निकाल्न खनेको खाल्डोमा डुबेर स्थानीय बालक 12 वर्षीय अमृत रायको मृत्यु भएको थियो। मृतकका परिवार र गाउँलेले दोषीलाई कारबाही र क्षतिपूर्तिको माग राख्दै गरिएको प्रदर्शनमा प्रहरीले गोली चलाएको थियो, जसमा सरोज सिंहको टाउकोमा गोली लागेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विषादी चेक जाँच अहिले पनि जारी नै रहेको स्पष्ट पारेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री खनालले अहिले पनि विषादी परीक्षण आफ्नै प्रक्रियामा भइरहेको सुनाए। नेपालमा अहिले अस्तित्वमा रहेका विषादी परीक्षण ल्याबहरूको क्षमतामा प्रश्न रहेको सुनाउँदै ती ल्याबलाई छिट्टै स्तरोन्नति गर्ने पनि उनले विश्वास दिलाए। मन्त्री खनालले अहिले पनि जोखिमयुक्त तरकारी तथा फलफूल नगण्य मात्रामा रहेको सुनाए। उनले भने, हामीले 2071 साल असारदेखि विषादीको परीक्षण सुरु गरेका थियौँ। त्यति बेला 187 स्याम्पलमा चेक जाँच गरिएको थियो, तर केहीमा जोखिमपूर्ण मात्रा थियो। काठमाडौँ उपत्यका बाहिर अहिले पनि 6-7वटा ल्याबहरू रहेको मन्त्री खनालले सुनाए। उनले भने, तर ती सबै ल्याबहरू अहिले सञ्चालनमा छन् भनेर म भन्दिनँ। भएका ल्याबहरू सञ्चालन गर्न म्यानपावरको समस्या छ। उनले विषादी चेक जाँच गर्ने निर्णयबाट सरकार किन ब्याक भयो भनेर चौतर्फी कुरा उठेको सुनाउँदै निर्णयमा नाकामा चेक जाँच भन्ने शब्द राख्दा समस्या भएको सुनाए। उनले थपे, अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि नाकामा चेक जाँच हुँदैन र अहिले हामीसँग भएका ल्याबलाई हामी छिट्टै अन्तर्राष्ट्रिय स्तरको बनाउँछौँ। अहिले पनि अर्गानोफोस्फेट र कार्बोनोमेट दुईवटा विषादी परीक्षण हुने गरेको मन्त्री खनालले सुनाए। परीक्षण हुन नसक्नेलाई काठमाडौँमा ल्याउन सकिने उनको भनाइ छ। उनले हरेक कुरामा विषादी मात्रै छ भनेर देख्ने तरिका पनि वैज्ञानिक नभएको गुनासो पोखे। 2071 साल यताको रेकर्ड हेर्दा ग्रीन जोनभन्दा तल धेरै कम मात्रामा रहेको उनले डाटा सुनाए। पोखरा महानगरपालिका वडा नम्बर 31 ले वाद्यवादन सामग्री वितरण गरेको छ। वडा स्तरीय बजेटबाट एक कार्यक्रमका बीच उक्त सामग्री हस्तान्तरण गरिएको हो। बेगनासताल लामा सुवारा तमु समाजलाई 1,80,000 बराबरको वाद्यवादनका सामग्रीहरू, पसबैया देउराली मन्दिर संरक्षण समितिलाई 80,000 बराबरको वाद्यवादनका सामग्रीहरू र नौमती बाजा संरक्षण समितिलाई बेगनासलाई 1 लाख बराबरको नौमती बाजा हस्तान्तरण गरिएको हो। हस्तान्तरण कार्यक्रममा नेकपाका जिल्ला कमिटिका सदस्य एवं अमरसिद्ध नमुना मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शङ्करनाथ पौडेलले नेपाल बहुजाति बहुभाषी बहुसांस्कृतिक भएको विश्वको सुन्दर मुलुक भएको बताउँदै नेपालमा भएका मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्नेमा जोड दिए। यसैगरी विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी वडा नम्बर 31 का अध्यक्ष गणेश बहादुर थापा, वडा अध्यक्ष कमल बहादुर थापा लगायतले नेपालमा भएका प्राचीन संस्कृतिको लोप हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै नेपालको संस्कृति र पहिचान दिने नौमती भाषा वाद्यवादन सामग्रीहरू लगायतको संरक्षण गर्दै नेपालको संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सबैमा आग्रह गरे। इन्जिनियर विमल आचार्यले स्वागत गरेको सोही कार्यक्रममा एक महिना हलुका सवारी चालक प्रशिक्षण लिएका 30 जना युवाहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको कार्यक्रमको सञ्चालन वडा सचिव रेशमलाल पौडेलले गरेका थिए भने वडा नम्बर 31 का वडा अध्यक्ष कमलबहादुर थापाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको सचिव पौडेलले जानकारी दिएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा योग्य व्यक्ति ल्याउन माग गरेका छन्। बिहिबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पत्रकार सम्मेलन गर्दै उनले नियुक्ति चित्त बुझ्दो नभए आन्दोलनमा जाने चेतावनी दिए। आयोगको उपाध्यक्ष चयनका लागि अवलम्बन गरिएको प्रक्रिया त्रुटिपूर्ण रहेको भन्दै डाक्टर केसीले जारी प्रक्रिया रोकेर नयाँ प्रक्रिया सुरु गर्न पनि माग गरे। डाक्टर केसीले माफियामुखी चिकित्सा शिक्षा ऐनमा आफू सहमत नरहेको भन्दै त्यस विरुद्धको आफ्नो लडाईँ जारी रहेको पनि बताएका छन्। कञ्चनपुरमा शिक्षकको कुटाइबाट एकजना विद्यार्थीको मृत्यु भएको भन्दै 4 जना शिक्षकसहित 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शिक्षकको कुटाइका कारण घाइते भएका भीमदत्त नगरपालिका 17 मजगाउँ स्थित महाकाली बाल विद्यालयका छात्र माधव कलौनीको उपचारको क्रममा मृत्यु भएपछि विद्यालयका प्रधानाध्यापक यशोदा जोशी, शिक्षकहरू दुर्गादत्त पाठक, लक्ष्मण भट्ट, हर्क जागरी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निरञ्जन प्रसाद बोहरालाई नियन्त्रणमा लिएको हो। यही असार 13 गते शिक्षकको कुटाइबाट गम्भीर घाइते भएका माधवको टाउको र छातीमा चोट लाग्नुको साथै दायाँ खुट्टा भाँचिएको थियो। उनको मंगलबार राति भारतको राममूर्ति अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बालकको मृत्युपछि 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको कञ्चनपुरका प्रहरी प्रमुख जनकराज पाण्डेले जानकारी दिए। यता विद्यार्थी कुट्ने शिक्षकले पनि विद्यालय बाहिर साथीभाइसँग झैझगडा गरेको विषयमा अनुशासन सिकाउन 2 थप्पड हानेको स्वीकारे पनि मृतकका आफन्तले भने शिक्षकको कुटाइकै कारण माधवको मृत्यु भएको आरोप लगाएका छन्। प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहले भोजपुर गोलीकाण्डबारे धारणा सार्वजनिक गरेको छ। बिहिबार सगरमाथा ब्युरो इन्चार्ज अधिकारका नामबाट जारी विज्ञप्तिमा प्रहरी सञ्जीव राईसँग जम्काभेट हुँदा प्रतिरोधका क्रममा निरकुमार राई प्रशान्तको मृत्यु भएको दावी गरिएको छ। भोजपुर सदरमुकाम हटिया लाइनमा बुधबार बिहान भएको भिडन्तमा प्रहरी जवान सञ्जीव पनि मारिएका थिए। विज्ञप्तिमा 7 जेठमा भोजपुरको टेम्के मयुम गाउँपालिका 2 दलसिंगी स्थित बाटो हिँडिरहेका बेला गिरफ्तार गरी चरम यातना दिई हत्या मध्येका एक सञ्जीव भएको दावी गरिएको छ। उनको टोलीसँग सगरमाथा ब्युरो सदस्य तथा ओखलढुङ्गाका सेक्रेटरी निरकुमारको परिवारसँग भेटघाट गरेर फर्कने क्रममा जम्काभेट भएको उल्लेख गरिएको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B1 अन्तर्गत रहेको लायन्स क्लब अफ बेगनासताल नगरीको पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। वर्ष 2018-19 का अध्यक्ष सागर लामिछानेले वर्ष 19-20 का अध्यक्ष केशवराज तिवारीलाई अध्यक्षको पद हस्तान्तरण गरे। त्यस्तै गरी सचिव विदुर त्रिपाठीले वर्ष 19-20 का सचिव त्रिलोचन लामिछानेलाई निर्णय पुस्तिका हस्तान्तरण गरे। यसैगरी कार्यक्रममा वर्ष 18-19 का क्लबको आयव्ययको आर्थिक प्रतिवेदन समेत सर्वसम्मत रूपमा पारित भएको र उक्त प्रतिवेदन अध्यक्ष लामिछानेले वर्ष 19-20 का कोषाध्यक्ष अरुणचन्द्र सुवेदीलाई हस्तान्तरण गरेका थिए। यसअघि कार्यक्रममा संस्थापक अध्यक्ष ऋषिराम राणाभाट, पूर्व अध्यक्ष रामचन्द्र राणाभाट लगायतले आफ्नो कार्यकालमा सामाजिक तथा मानवीय सेवाका कार्यहरू गर्दै क्लबलाई थप नयाँ उचाइमा पुर्याउन सफल वर्ष 18-19 का अध्यक्ष लामिछानेलाई हार्दिक धन्यवाद दिँदै वर्ष 19-20 का अध्यक्ष केशवराज तिवारीको कार्यसमितिलाई सफल कार्यकालको शुभकामना दिएका थिए। कार्यक्रममा स्वागत गर्दै अध्यक्ष सागर लामिछानेले आफ्नो कार्यकालमा सम्पादन भएका कार्यक्रमको जानकारी गराउँदै सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरेका थिए भने वर्ष 19-20 का अध्यक्ष केशवराज तिवारीले क्लबका अग्रज लाइन लिडरहरूको सल्लाह सुझाव अनुसार सबैलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन सचिव विदुर त्रिपाठीले गरेका थिए। यसैगरी सोही कार्यक्रममा लायन राजेन्द्र लामिछानेको जन्मदिनको दिवस समेत मनाइएको सचिव त्रिलोचन लामिछानेले जानकारी दिएका छन्। भारतबाट आयात गरिने तरकारी तथा फलफूलमा विषादी परीक्षण नगर्ने सरकारको निर्णय विरुद्ध नेपाल विद्यार्थी संघका कार्यकर्ताले मसाल जुलुस निकालेका छन्। जुलुसमा प्रहरी हस्तक्षेप गरी केहीलाई पक्राउ गरिएको छ। बिहिबार साँझ प्रदर्शनका क्रममा काठमाडौँको मिन भवन क्षेत्रबाट नेवी संघका पूर्व केन्द्रीय सदस्य युवराज पाण्डे, मिन भवन क्याम्पस नेवी संघका इकाइ अध्यक्ष विष्णु खड्का, उपाध्यक्ष नवराज थापा, कोटेश्वर बहुमुखी क्याम्पसका पूर्व सोभियो सभापति महेन्द्र भट्टराई लगायत पक्राउ परेका छन्। यस्तै बालाजुबाट नेवी संघका निवर्तमान केन्द्रीय सदस्य सुशील भट्ट, निरञ्जन थापा, पवन थापा लगायत पक्राउ परेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार र डाक्टर रामहरि रौनियार घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनीहरूलाई विशेष सूचनाको आधारमा पक्राउ गरेको हो। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार उनीहरूलाई उपकुलपतिको निवास धरानबाट रङ्गेहात पक्राउ गरिएको हो। प्रतिष्ठानको भवन निर्माणको ठेक्कामा कमिसन बापत दुईजनाले सेवाग्राहीसँग 8 लाख रुपियाँ घुस लिइरहेको अवस्थामा पक्राउ गरिएको हो, कोइरालाले भने। थप अनुसन्धान भइरहेको उनको भनाइ छ। यसअघि डाक्टर रौनियारलाई प्रतिष्ठानको सिनेट बैठकले उपकुलपति पदबाट हटाउन सरकार समक्ष सिफारिस गरेको थियो। प्रतिष्ठानमा आर्थिक अनियमितता गरेको भन्दै सिनेटबाट गठित छानबिन समितिले डाक्टर रौनियारलाई कारवाहीको सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा पदबाट हटाइएपछि डाक्टर रौनियार सर्वोच्च अदालत गएका थिए। अदालतबाट अन्तरिम आदेश लिएर उनी पुनः पदमा बहाल भएका थिए। सर्वोच्च अदालतको आदेशबाट पद बहाली भएको लगभग 2 महिना नबित्दै डाक्टर रौनियार बुधबार आफ्नै आवासबाट घुस प्रकरणमा रङ्गेहात समातिएका हुन्। पोखरा 10 रामबजारमा बस्दै आएका एक युवाले श्रीमतीको हत्या गर्न 10 लाख रुपियाँमा डिल गरेको खुलेको छ। मकवानपुर घर भई पोखरा 10 रामबजारमा मोबाइल पसल गरी बस्ने 35 वर्षीय रमेश नेपालीले श्रीमती 28 वर्षीय लक्ष्मी नेपालीलाई हत्या गरी जंगलमा फालेका थिए। असार 1 गते श्रीमतीलाई औषधि गर्न जाने भन्दै पोखरा 22 पुम्दी भुम्दी स्थित ठुलढुङ्गाको जंगलमा हत्या गरी फालेको अवस्थामा प्रहरीले अस्थिपञ्जर फेला पारेको थियो। सिद्धार्थ राजमार्गबाट करिब 500 मिटर तल पोखरा 22 पुम्दी भुम्दीको ठुलढुङ्गाको जंगलमा अस्थिपञ्जर भेटिएको थियो। कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की सहितको टोलीले घटनाको अनुसन्धान थालेको छ। लक्ष्मीको अस्थिपञ्जर बुधबार बिहान फेला परेको हो। लक्ष्मीका श्रीमानले श्रीमती हराएका भन्दै प्रहरीमा खोजी गर्न निवेदन दिएका थिए। कास्कीका प्रहरी प्रमुख कार्कीले परिवारकै सदस्यबाट महिलाको हत्या भएको थप अनुसन्धान भइरहेको बताए। श्रीमानलाई हत्या आरोपमा पक्राउ गरिसकिएको प्रहरीले जानकारी दिएको छ। असार 1 गते घटना भएपछि रमेश पत्नीको खोजी गरिदिन भन्दै पोखरा महानगरको वडा नम्बर 15 वडा प्रहरी कार्यालय रामबजार र जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिएका थिए। 1,50,000 लिएर पत्नी घर नफर्कँदा छोराछोरी बिचल्लीमा परेको जाहेरीमा उल्लेख छ। रमेशको क्रियाकलापलाई प्रहरीले शङ्का गरेर घरमा खोज तलास गर्दा लक्ष्मीले प्रयोग गरेको मोबाइल, सिक्री लगायतका सामग्री घरमै भेटिएको थियो। अनुसन्धानको घेरो साँघुरो बनाउँदै जाँदा रमेशमाथि नै प्रहरी केन्द्रित गर्दा रमेशलाई केरकार गर्दा उनले सबै बेली विस्तार लगाएका थिए। अस्थिपञ्जरसँगै भेटिएका कपडा र जुत्ताको आधारमा आफन्तले शव लक्ष्मीकै भएको प्रहरीलाई बताएका छन्। लामो समयदेखि उनी आफन्त एक युवतीसँग प्रेम जालमाथि आफ्नो प्रेम सफल बनाउन श्रीमती तगारो बनेको रमेशले महसुस गरे। त्यसपछि श्रीमतीको हत्याको योजना बनाएको प्रहरीको भनाइ छ। लामो समयदेखि खुट्टामा समस्या भएकी श्रीमती लक्ष्मीलाई जडीबुटी खोज्ने भन्दै असार 1 गते रमेशले पुम्दी पुम्दी स्थित जंगलमा लगेका थिए। आफू जंगलतिर छिरेपछि दुईजना सहयोगीले लक्ष्मीको हत्या गरेको प्रहरी सामु रमेशले बताएका छन्। 10 लाख रुपियाँ दिने शर्तमा मान्छे लगाएर श्रीमतीको हत्या गरेको प्रहरीसँगको प्रारम्भिक बयानमा बताएका छन्। रमेशका अनुसार कबोल गरेको 10 लाख मध्ये 6 लाख रुपियाँ दिएको र बाँकी 4 लाख दिन बाँकी छ। गण्डकी प्रदेशको राजधानी पोखरासहित गण्डकी प्रदेशका पर्यटकीय स्थलहरूमा 11 महिनामा 2,88,000 विदेशी पर्यटक आएको तथ्याङ्क सङ्कलन भएको छ। गण्डकी प्रदेश सरकारले गत साउनदेखि गण्डकी प्रदेशमा आउन पर्यटकको तथ्याङ्क राख्न थाले यता 2,88,000 विदेशी पर्यटक पोखरा आएका हुन्। पोखरा र गण्डकी प्रदेशमा अहिलेसम्म वर्षेनी कति पर्यटक आउँछन् भन्ने तथ्याङ्क थिएन। गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले यही आर्थिक वर्षको साउन 1 गतेदेखि स्थलमार्गमा प्रहरीको सहयोगमा र हवाई मार्गबाट आउने पर्यटकको तथ्याङ्क पोखरा विमानस्थलबाट लिन थालेको हो। गण्डकी प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले स्थानीय तहका कार्यपालिका सदस्यले वडाध्यक्ष सरह सुविधा पाउने निर्णय गरेको छ। कार्यपालिका सदस्य र वडाध्यक्षको समान हैसियत भएकोले पारिश्रमिक र सुविधा पनि समान बनाइएको सरकारले जनाएको छ। यसअघि एउटा कार्यक्रममा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले स्थानीय तहको कार्यपालिका सदस्य र वडा सदस्यहरूको पारिश्रमिक बढाउने सार्वजनिक गरेका थिए। स्थानीय तहका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐनमा गाउँपालिकाका वडाध्यक्षहरूलाई 18,000, नगरपालिकाका वडाध्यक्षलाई 20,000 र महानगरका वडाध्यक्षलाई 25,000 तोकिएको छ। वडाध्यक्ष सरह कार्यपालिका सदस्यले पारिश्रमिक पाउन लागेका छन् भने वडा सदस्यहरूको पनि तलब बढाइएको छ। आगामी आर्थिक वर्षदेखि गाउँपालिकाका वडा सदस्यहरूलाई 6,000बाट बढाएर 9,000 तलब पुर्याइएको छ भने नगरपालिकाका वडा सदस्यको तलब 10,000 र महानगरका वडा सदस्यको तलब 12,500 रुपियाँ पुगेको छ। जिल्ला समन्वय समितिका सदस्यहरूको पनि 11,000बाट बढाएर 15,000 रुपियाँ तलब पुर्याइएको छ। उता प्रदेशसभाका सांसदहरूलाई नायब सुब्बा सरहको स्वकीय सचिव राख्न पाउने गरी सरकारले बाटो खोलिदिएको छ। साउनदेखि नै उनीहरूले पनि स्वकीय सचिव राख्न पाउनेछन्। प्रदेश सांसदसहित मुख्यमन्त्री, मन्त्री, सभामुख र उपसभामुखले पनि थप सुविधा पाउने भएका हुन्। गण्डकी प्रदेशमा हाल 59 सांसद रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानमा बिहिबार बिहानै दुईवटा रेल एक आपसमा जुधेर भएको दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु हुनका साथै 60 जनाभन्दा बढी घाइते भएका छन्। पाकिस्तानी रेल अधिकारीहरूका अनुसार पन्जाब प्रान्तको रहिमी यार खानमा दुईवटा रेल जुधेका थिए। प्रहरीका अनुसार लाहोरबाट आइरहेको यात्रुवाहक रेल र चौबाटो अर्थात् क्रसिङमा रोकिराखेको सामान ढुवानी गर्ने रेल एक आपसमा जुधेका थिए। स्थानीय प्रहरी अधिकृत ओमार सलामतले जियो न्युजलाई दुर्घटनाका बारेमा प्रतिक्रिया दिँदै दुर्घटना स्थलबाट कम्तीमा 10 जनाको शव बाहिर निकालिएको र 66 जनाभन्दा बढी घाइतेको उद्धार गरिएको जानकारी दिएका छन्। घाइतेहरूलाई उपचारका लागि तत्कालै स्थानीय अस्पतालमा भर्ना गरिएको छ। सलामतले घाइतेमध्ये 4 जनाको अवस्था अत्यन्त गम्भीर रहेको पनि बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्टरनेट तथा प्रविधि कम्पनीहरूमाथि कर लगाउने फ्रान्सेली योजनाबारे अनुसन्धान गर्न आदेश दिएका छन्। अमेरिकी व्यापार प्रतिनिधि रोबर्ट लाइटनरले अमेरिकी कम्पनीहरू विरुद्ध अन्यायपूर्ण रूपमा लक्षित डिजिटल सेवा करप्रति अमेरिकाको निकै चासो रहेको बताएको छ। फ्रान्सको संसदले नयाँ कर सम्बन्धी विधेयक अनुमोदन गर्ने अपेक्षा गरिएको छ, जसअनुसार गुगल र फेसबुक जस्ता कम्पनीले फ्रान्सभित्र गर्ने मुनाफामा 3% कर लगाइनेछ। त्यो लागू भएमा फ्रान्सले यही वर्ष करिब 40 करोड युरो सङ्कलन गर्ने अनुमान गरिएको छ। 75 करोड युरोभन्दा बढी कमाउने र त्यसभन्दा 2.5 करोड युरो फ्रान्सभित्र मुनाफा गर्ने कुनै पनि डिजिटल कम्पनीमाथि नयाँ कर लाग्नेछ। अनुसन्धानपछि फ्रान्सेली करको बदलामा अमेरिकाले पनि उसमाथि कर लगाउने अथवा नलगाउने बारे टुङ्गो लाग्नेछ। यसअघि पनि ट्रम्पले धेरै पटक कर लगाइसकेका छन्। वासिङटनले गरेका अनुसन्धानपछि युरोपेली युनियन र चीनमाथि कर लगाइएको थियो। फ्रान्स बाहिर मुख्यालय हुँदैमा कुनै पनि कम्पनी कर तिर्नबाट उम्किन पाउन नहुने फ्रान्सेली सरकारको तर्क छ। चिनिया, जर्मन, स्पेनी र बेलायती कम्पनीहरू पनि नयाँ व्यवस्थाबाट प्रभावित हुने बताइएको छ। अन्तमा खेल खबर। केही समय अघिदेखि स्थगित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सुचारू हुने भएको छ। निर्माणको नेतृत्व गरिरहेको धुर्मुस सुन्तरी फाउन्डेसनले निर्माणमा प्रतिबद्धता जनाएसँगै रोकिएको निर्माणका काम पुनः सुरु हुने भएको हो। फाउन्डेसनले बिहिबार विज्ञप्ति जारी गरी निर्माण कार्य चाँडै सुरु हुने जनाइएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारवाला सबै पक्षले पुनः सुरु गर्न आह्वान गरेकाले काममा फर्कने निर्णय गरिएको उल्लेख छ। रङ्गशाला निर्माणस्थलको तारबार असन्तुष्ट केही स्थानीयले आएपछि सुरक्षाको कारण देखाउँदै फाउन्डेसनले निर्माण स्थगित गरेको थियो। हिजो जे जस्तो भए पनि आगामी दिनमा नदोहोरिने विश्वास समेत व्यक्त गरेका छौँ। अध्यक्ष सीताराम कटेलले भनेका छन्, फाउन्डेसनको तर्फबाट राष्ट्रको गौरवको आयोजना सम्पन्न गराउन सबै नेपालीलाई आह्वान गर्दछौँ। रङ्गशाला निर्माणका लागि चितवनमा बनेको 5001 सदस्यीय सर्वपक्षीय सहयोग समितिले स्थगित भएको निर्माण कार्य पुनः सुचारू गर्न पटक पटक आह्वान गरेको थियो। समितिले रङ्गशाला निर्माणका लागि सहयोग सङ्कलन भइरहेको र सबै पक्षबाट अनुकूल वातावरण बनेको भन्दै फाउन्डेसनलाई पटक पटक आह्वान गर्दै आएको थियो। यिनै खबरहरूसँगै बिहान 5:30 बजेको नेसनल खबर अहिलेलाई सकिएको छ। यसपछि तपाईँ बिहान 6 बजेको थाहा खबर सुन्न सक्नुहुनेछ। नेसनल खबरबाट प्राविधिक मित्र सरोजलाई धन्यवाद दिँदै रामशरण बिदा माग्छु। हवस् त, नमस्कार।